हामी घरमा आइपुगिरहेको छौँ। खै यो चाहिँ यसरी चाहिँ हामीले चाहिँ टक्क होइन गाई सर र यो चाहिँ ठ्याक्क अर्कोपट्टि हेरौँ त बुङ छ।
हेर्ने गाई।
अनि ल के बनाएको यो? ओ लछु
ल
लछु के बनाएको यहाँ?
के जाति बनाएको के जाति?
तिमी यहाँनिर भ्लगमा छौ है, के बनाएको अरे? ओ लौरे। जे होस्, हामी हिजो पर बुढासुब्बामा हुँदाखेरि चाहिँ भाउजूले कल गर्नुभएको थियो, मेरो आदरणीय भाउजू। उहाँलाई चाहिँ मैले ठ्याक्कै अरूभन्दा पनि होइन सेपरेटमा के भन्छ पैसा मागिरहेको थिएँ नि त अलिकति, अनि त्यो चाहिँ ठ्याक्क उहाँले खोजिदिनु भएको रहेछ। Hello guys, welcome to my channel Chamling vlog, Chamling channel, whatever जे नाम भने पनि होइन। एउटा चाहिँ हामी चाहिँ यो तरिकाले मोहन ब्रो र म बिएमएक्स मोहनसँग चाहिँ यो तरिकाले अहिले भनेको टक्क हामी यो के भन्छ
बुढासुब्बा
बुढासुब्बाको हाम्रो यो चौरीमा छौँ।
टेम्पल साइड।
एकदमै सरर। फेरि यहाँ फोन आयो मेरो, भाउजूले पो गर्नुभयो त हौ हाम्रो पर एकचोटि यहाँलाई। सो गाइज, अघि चाहिँ यहाँ भ्लग गर्दा गर्दै भाउजूले कल गर्नुभयो, एकदम देवरलाई सम्झिनु भएको रहेछ, एकदम खुसी लाग्यो। भाउजूलाई पनि धेरै सम्झना छ। हामी चाहिँ अहिले यो बुढासुब्बा चौरीमा छौँ, मोहन भाइ र म। भोलि बोलाइरहनु भएको छ भाउजूले, यसो मेजमान छ अरे स्पेसल देवरको लागि होइन। सो त्यहाँ चाहिँ म र मोहन भाइ नै जान्छौँ होइन। टक्क भोलिको लागि चाहिँ एकदम निमन्त्रणा आइरहेको छ, बोलाइरहनु भएको छ भोलि मेजमान, एकदम देवरलाई चाहिँ सेपरेटमा मेजमान टक्क रहेछ। हामी दुईजना जान्छौँ। जे होस्, अनि भाउजूसँग भेटघाट गरेर भाउजूले जे होस् मिठो मिठो परिकार लाइक बनाउनु हुने रहेछ भन्ने चाहिँ यसो बुझ्यो होइन, बोलेको सुन्दा मन ब्रो।
हजुर।
अनि हामी भोलि वाकिङ गर्दै जान्छौँ, योभन्दा अलिक चाँडै, लगभग यतिखेर फर्किने हिसाबले योभन्दा अलिक अगाडि नै फर्किन्छौँ हामी चाहिँ। यसरी अहिले चाहिँ ठ्याक्कै यो बुढासुब्बा चौरीमा चाहिँ हामी यसरी छौँ। यो तरिकाले सर हेर्ने एक राउन्ड घुमाउँछु। यो चाहिँ भनेको बुढासुब्बा मन्दिर अहिले एकदम राम्रो भएछ यो टेम्पल पनि, मन्दिर पनि। अनि यो क्र्याक हुनु आँटेको थियो यो ब्रिज, यो पुल अहिले राम्रो भएछ। यो पनि धेरै भयो म पनि नआएको, म पनि भन्दा हामी भनौँ न, मोहन हुन त मोहन ब्रो त यहाँ पानी धेरै होला। सो
पानी परेर भन्दा नि यता हिँडिराखिन्छ, तर यहाँ चाहिँ आइँदैन।
5 6:30 भइसक्यो त, 6:40 भइसक्यो। अब चाहिँ यो देखाइदिउँ न, 6:40 भइसकेको छ टाइम चाहिँ होइन, टक्क मजाले देखिएन होला। अब हामी फर्किँदैछौँ यहाँबाट। सो जाउँ होइन मोहन ब्रो? ओके भएछ होइन,
मस्त भनेर बन्द रहेछ।
बन्द हो, not allowed भनेर राम्रो बनाएको छ यो, जोस् अलाउड छैन यहाँ। यसरी चाहिँ यो चाहिँ बुढासुब्बाको पुल सरर घेरिएको छ। बुढासुब्बा पनि मजाले भएछ मन्दिर यस्तो छ। गइसकिहाल्यो होइन, त्यो अर्को पनि जानु नि, कस्तो कस्तो दामीलाई स्विमिङ गरिरहेछ सर हेर्ने हो भने खतरा चलाइदिन्छ है खुट्टा चाहिँ। धेरै गरेर चाहिँ फेरि के आउँछ कि खतरा तैरिदिन्छ क्या। सो गाइज, हामी चाहिँ अहिले इप्पील्यान्डमा आइपुगिरहेको छौँ। अहिले चाहिँ हामी घुम्दै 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 इप्पील्यान्ड आइपुग्यौँ ल। यसरी देख्नुहुन्छ मोहन ब्रो, यता हेरेर त मोहन ब्रो यहाँ ठ्याक्क हामी इप्पील्यान्डमा चाहिँ आइपुगेका छौँ है त। सर र हामी जाँदैछौँ घरतिर, एक राउन्ड लाएर चाहिँ यो तरिकाले जाँदैछौँ। हेलो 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 हेलो, जय किराँत यहाँहरू सम्पूर्णमा। आज चाहिँ हामी ठ्याक्कै हिजो भाउजूले कल गर्नुभएको थियो, अरूभन्दा पनि मोहन ब्रो र मै थियौँ हिजो होइन। हामी हिजो के अरे पर बुढासुब्बा चौरीमा चाहिँ अलिकति गाडीले डिस्टर्ब गर्यो।
बुढासुब्बा।
जे होस्, हामी हिजो पर बुढासुब्बामा हुँदाखेरि चाहिँ भाउजूले कल गर्नुभएको थियो, मेरो आदरणीय भाउजू, उहाँलाई चाहिँ मैले ठ्याक्कै अरूभन्दा पनि होइन सेपरेटमा के भन्छ पैसा मागिरहेको थिएँ नि त अलिकति, अनि त्यो चाहिँ ठ्याक्क उहाँले खोजिदिनु भएको रहेछ। सो भयो आउनुहोस् है लिनु भन्नुहुन्थ्यो र मात्र ठक्क लिनु जाँदै गरेको भाउजूले कति दिनुहुन्छ होइन, यो चाहिँ कसैलाई नभन्नु है, यो कुरो चाहिँ म र मोहनलाई मात्र थाहा छ होइन। तर हामी चाहिँ जाँदैछौँ है त गाइज, भरे भरे कति दिनुहुन्छ होइन टक्क त्यो चाहिँ सेपरेटमा होइन, त्यो टक्क होइन हामी चाहिँ अब जाँदैछौँ। जस भाउजूले खोजिदिनु भएको छ अरे, मैले जस खोजी मागिरहेको छु। अनि कति जस्तो दिनुहुन्छ होला मोहन ब्रो?
1-2 हजार।
1-2 हजार होइन, हेरौँ let's see. हामी जाँदैछौँ अहिले चाहिँ। यो हामी के अरे पानी पियाको चाहिँ यो हाइवेमा छौँ, यसरी टक्क यतापट्टि पानी पिया छ, यो परतिर हामी चाहिँ जाँदैछौँ तरहरा ठ्याक्क। अनि चाहिँ अब हामी पर, अनि भाउजूले मेजमान पनि गर्ने भन्नुभएको छ कि, त्यही भएर ठ्याक्क हिजो पनि हामी थियौँ मोहन ब्रो र म, सो आज पनि जाँदैछौँ। ढाक्क ढुक्क के हुन्छ होइन, अरू त्यस्तै हो। जस पैसा चाहिँ आउँदैछ है अरूभन्दा पनि ठ्याक्क मोहन ब्रो होइन, अरूभन्दा पनि पैसा चाहिँ आउँदैछ बब्बा। भाउजूलाई खोजी मागेको छु त भाउजूलाई अहिले नै धन्यवाद दिन्छु म यहीँबाट ठ्याक्कै एडभान्समै ठ्याक्कै होइन, त्यसो छ। अनि यसरी चाहिँ हामी चाहिँ जाँदैछौँ ट्याक्क ढुक्क। हेलो मोहन ब्रो, हामी ठिक छौँ नि होइन?
हेलो, एकदम ठिक छौँ हामी।
हामी फ्रेस हुँदै ठक्क हामी वाकिङ गर्दै गर्दै कहाँ जाँदैछौँ भनिदिनु पऱ्यो।
हजुर, हामी भन्नुपर्दा चाहिँ हामी खासमा दाजुको आदरणीय भाउजूकोतिर जाँदैछौँ हामी चाहिँ, यसो मेजमान पनि अनि पैसाको लागि पनि जाँदैछौँ।
ए पैसा चाहिँ दिनुहुँदैछ उहाँले, खोजिदिनु भएको छ।
हजुर हजुर।
मैले जे होस् मलाई चाहिरहेको थियो, त्यही भएर चाहिँ गाइज अब अगाडि हामी पर पुगेपछि टक्क के हुन्छ होइन। गाइज अहिले चाहिँ हामी ठ्याक्कै यो के भन्छ तरहरा आइपुग्यौँ है। तरहरा चोकमा सर तर फेरि चोक त दामी देखिन्छ नि होइन। तरहरा चोकमा आइपुग्यौँ टक्क, उता गाडी आउँदैछ, यसरी देख्न सकिन्छ। बोलेको पनि अलिक सुन्नेन होला। हामी चाहिँ तरहरा चोकको हाइवेमा आइपुगेको छौँ है मेन। अब पुग्न आँट्यौँ भाउजू घरमा। यता सिसी क्यामेरा पनि छ। मोहन ब्रो जे पाए त्यही नबोलौँ, जथाभावी नगरौँ। खै मोहन ब्रो त कति देखिँदैन, धेरै लुकिरहेको छ कि हो यो गर्दा ल हराइजाँदो रहेछ त मोहन ब्रो त, ल हेर यसो गर्दा त ल हेर।
एउटै ड्रेसअप भएर हो क्या, एउटै ड्रेसअप भएर।
ल हामी चाहिँ हाइवेमा आइपुग्यौँ है। ल अब हामी टक्क जान्छौँ अगाडि। तरहरा हाइवे यो चाहिँ बब्बाल हो नि।
एउटा खतरा देखाएको छ।
तरहरा हाइवेमा आइपुग्यौँ हामी चाहिँ। यो तरिकाले सर बिएमएक्स मोहनलाई यहाँ देख्न सकिन्छ। स्याहार यसरी जाँदैछौँ। बस फेरि हाम्रै बाटो आउँदैछ, हाम्रै छेउमा यस्तो छ। अब भाउजू घरमा आइपुग्नु लाग्यौँ। सर यसरी टक्क हेऱ्यो भने बाटो देखिन्छ ठ्याक्क भयो। हामी चाहिँ भनेको अहिले फर्किँदैछौँ होइन भाउजूको घरबाट, भव्य भयो। अनि चाहिँ अहिले भनेको हामी यो के भन्छ तरहरा चौकी अगाडि आइपुग्यौँ होइन हामी। यहाँबाट छिरौँ होला यता, त्यो माथि माथि के जानु छिरौँ हामी यसरी। मोहन ब्रो
हजुर।
हामी चाहिँ अब रात परिसकेको छ, अहिले भनेको 7:15 भयो टाइम। अनि हामी चाहिँ फर्किँदैछौँ भाउजूकोबाट। पानी सानी खायौँ, गफसफ गऱ्यौँ होइन। तर अलिक किरेर आयो भिडियो, तर ठिकै छ। पवन कान्छालाई पनि भेटियो, जे होस् मेरो भाइलाई केटोले पनि माथि पेन्सन आएछ हो सारङ्गा होटलबाट, जे होस् भेटघाट भयो। अनि जे होस् भाउजूबाट पैसा होइन मोहन ब्रो, पैसा यसो खोजी मागेको थिएँ, खोजिदिनु भयो। यहाँनिर छ यो गोजीमा, यहाँ हेर्ने भने मेरो यो हाफ प्यान्टको गोजीमा भारी भारी भइरहेछ। अलिक कस्तो आजको आज गर्मी नभयो क्या, फेरि गर्मी भएको भए यस्तो म कस्तो गर्मी भनेर यस्तो गर्थेँ।
हुन्थ्यो।
अहिले भनेको अहिले नै त्यत्तिकै हावा चलिरहेछ क्या, अदरवाइज म निकालेर यसो यसो गरेर हम्किन्थेँ होइन। तर अहिले त्यो अवस्था छैन। तर जे होस् भाउजूलाई धन्यवाद, भाउजूले पैसा जे होस् मलाई चाहिरहेको थियो, खोजिदिनु भयो, एकदम खुसी लाग्यो। रात परिसक्यो, हामी पानी पिया यहाँ आइपुग्नु लागेका छौँ। अब हामी यहाँबाट जाँदैछौँ अलिकति यसरी चाहिँ हामी जाँदैछौँ। यो तरहराको हाइवे, गाडीहरू आउँदैछ, हामी चाहिँ यसरी तर गाडी बब्बाल देखिरहेछ, ल आउँदै रहेछ होइन। हामी अब यस्तो गर्दै हामी चाहिँ पानी पिया आइपुगेको छौँ। यहाँबाट हामी उता जान्छौँ पूर्व। गाइज हामी चाहिँ अहिले यो आइडिया ल पानी पिया छिरिसक्यौँ, टक्क हामी चाहिँ यसरी जाँदैछौँ। हामी आज टक्क होइन मोहन ब्रोसँग चाहिँ घर जाँदैछौँ। शीतल भइरहेछ एकदम, वा हावा आएर आमा।
वा
यहाँ चाहिँ बत्ती छ है अलिकति, यो चाहिँ अलिक कडै बत्ती लागेको छ होइन, चेन्ज गरेको होला यो, ऊ त्यो परक जस्तो छैन। सो हामी चाहिँ यो तरिकाले हामी अहिले जाँदैछौँ, पानी पियाबाट घर फर्किँदैछौँ। आज चाहिँ स्पेसली भाउजूको निम्तोलाई स्वीकारेर भनौँ न बोलाउनु भएको थियो ठ्याक्क। अनि ठ्याक्कै क्यास चाहिँ टक्क लिएर आइँदैछ होइन। हामी चाहिँ खोजी मागेको थिएँ भाउजूलाई, जे होस् भाउजूले खोजिदिनु भएको छ, अनि खोजिदिनु भएको छ अरे, खोजिदिनु भएर अनि लिनु बोलाउनु भएको थियो, गयौँ। भाउजूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अनि त्यसै गरी हामीले के अरे कान्छु भाइ पवन चामलिङलाई पनि भेटेर आयौँ। त्यहीँ आइपुगेर ठ्याक्कै केटो होटलबाट पेन्सन निक्लिसकेको रहेछ। सो त्यो तरिकाले चाहिँ हामी अहिले जाँदैछौँ। गाडी कहाँ हो, हाम्रै छेउमा आउँदैछ जस्तो छ त हौ, हान्छ है हामीलाई फेरि।
हान्दैन, हान्दैन, बत्ती बालेर।
यसरी चाहिँ हामी चाहिँ पानी पियाबाट जाँदैछौँ। खुट्टा भारी भारी भइरहेछ, किन भनेदेखि त्यहाँ चाहिँ हाम्रो स्पेसल छ नि त गोजीमा चाहिँ होइन, पकेटमा चाहिँ। अनि त्यसरी चाहिँ हामी जाँदैछौँ। यता बिएमएक्स मोहनको साथमा छु। अनि यो तरिकाले चाहिँ टक्क हामी गइरहेछौँ। यस्तो यस्तो गरेर गर्मी भएको भएदेखि नि निकालेर हम्किने सोच थियो हाम्रो होइन, तर हावा चलिरहेछ। अनि यो एकदम मोहनलाई चाहिँ एकदम धेरै धन्यवाद क्या, यो आइडिया चाहिँ होस् यहाँ बत्ती यसरी फोनबाट निकालेर होइन। साँच्ची भनेको यो त मैले सोचेको पनि थिइनँ, म त के अरे अँधेरोमा गरिदिउँ भन्ने मात्र हो कि, एकचोटि अनुहारै नदेखे भने बोलिदिउँ भनेर मात्र सोच गरेको। ठिक्क यो तरिकाले मोहनले यसरी लाइट देखाइदिँदा हाम्रो जस यो थोप्रा पनि देखियो, खुसी लाग्यो। हामी जाँदैछौँ अहिले, हामी पानी पियाको जङ्गलमा छौँ। हाम्रो चाहिँ यतापट्टि पर्छ पूर्व। हामी चाहिँ यता भाउजूकोमा गएर चाहिँ आइयो, पानी सानी खाइयो, सब थोक खाएर चाहिँ पेट पनि ड्याम्म भइरहेछ। अरूभन्दा पनि बेलुका हावा सरर एकदम चलिरहेछ क्या आज चाहिँ। अनि
हावा खाएरै मोटाउनु भयो यहाँ।
हामी त्यसरी अनि भाउजूलाई thank you so much मेरो भाउजू। अनि म चाहिँ बिएमएक्स मोहनको साथमा छु। मोहनले लाइट देखाइदिइरहेछ, मोहनलाई पनि एकदमै धेरै धन्यवाद, मेरो पार्टनर हो। अनि त्यो तरिकाले हामी जाँदैछौँ। अब हामी पुग्नु लागेका छौँ। ओके, अब हामी भनेको पर एकैचोटि घरमा पुगेर मेरो पकेटको च्यान म खोल्ने छु होइन। ठ्याक्क मेरो पकेटमा च्यान पनि छ, मेरो हाफ प्यान्ट छ एउटा, यहाँ थोत्रे हाफ प्यान्ट लगाइरहेको छु होइन। त्यो हाफ प्यान्टको भित्र चाहिँ छ जे होस् च्यान लगाएर चाहिँ त्यो चाहिँ घरमा गएर टक्क खोल्ने छु होइन। बिएमएक्स मोहनलाई पनि सब्सक्राइब गरिदिनु होला। यता मेरो दोस्त मेरो भाइ बिएमएक्स मोहन अघिदेखि बोल्नु खोजिरहेको छ, रिसाइ पनि सक्यो, मै मात्र कति बोल्यो भनेर।
आयो।
Mohan bro, now your turn, say something
हजुर, के खै के
our viewers.
त्यही हो, लाइक सब्सक्राइब गरिदिनु हाम्रो दाइलाई।
मलाई पनि भन्नु पऱ्यो नि त।
मलाई पनि च्यानल ग्रो हुँदैछ, दाइको पनि अझै फल्दै फुल्दै जाओस्। अनि त्यही हो, keep watching.
Thank you एकदम मै धेरै होइन। अनि एकदम शीतल भइरहेको छ नि त अहिले।
एकदम शीतल भइरहेछ आज।
Okay okay, thank you Mohan bro. Guys finally हामी चाहिँ घर आइपुग्यौँ। टक्क यहाँ के हो, यहाँ के हो, यो कसको हो यो? यहाँ घर आइपुग्यौँ।
आम्बो
यहाँ हाम्रो लाउरेले चाहिँ पुरै यहाँ गर्दै रहेछ। खोइ देखौँ, लाउरेले चाहिँ यहाँनिर के अरे अलिकति अब पैसा राख्ने ठाउँ त बनाउनै पऱ्यो, अनि यसको लागि यहाँ बनाउँदै रहेछ है यो सेतो पारीहरू तर हामी चाहिँ यस्तो छ होइन मोहन ब्रो।
कहाँ हो?
यता हामी फाइनल आइपुग्यौँ होइन मोहन ब्रो। अब कोठाभित्र पसायो भने चाहिँ टक्क होइन शीतल भएर चाहिँ एकदम। अनि लौरे के बनाएको यो? ओ लछु
ल दाइले।
लछु के भनेको यहाँ तिमी यहाँनिर भ्लगमा छौ है, खै यहाँनिर भ्लग चाहिँ त्यही गइसक्यो यार।
के जाति बनाएको, के के जाति बनाइसकेर हेर्ने हो नि।
के बनाएको त नि यसो भनिदिनु पऱ्यो नि त भ्युवर्सहरूलाई यार। यहाँ चाहिँ हाम्रो लौडेले बनाउँदैछ। ओ लछु खै ओइ के बनाएको यो?
तरिका।
कब्जा
कब्जा? के कब्जा यसको नाम?
कब्जा बनाएको,
हँ कब्जा?
कब्जा भनेको कब्जा।
यो चाहिँ हेर्नुहोस् कब्जा बन्दैछ यहाँ होइन, यसलाई कब्जा भन्छ। ल हामी चाहिँ यहाँ आइपुगेको थियौँ, कब्जा बन्दैछ यहाँ। हे फटा जे पाए त्यही बोल्ने यार, कब्जा चाहिँ लाउन आँटेको रहेछ होइन मोहन ब्रो? के बोलेको यस्तो यहाँ
यो त अलिकति गोल्दै
टक्क यस्तो छ। ल हामी आइपुग्यौँ, लौडेले बनाउँदो रहेछ।
काट्नुपर्छ,
ल देखिहाल्नु भयो लौरे अलिकति के अरे यो भ्लगमा चाहिँ आउनु अलिकति उ गर्छ कि अलिकति गाह्रो गाह्रो मान्छे त्यो। सो गाइज फाइनली घर आइपुग्यो है। घरभित्र इन्ट्री गरियो रुममा, अनि यस्तो छ टक्क होइन। यो चाहिँ यसरी सरर चाहिँ भाउजूबाट अहिले लिएर आएको, भाउजूले खोज र यसले हम्किँदा त साह्रै मिठो आउँदो रहेछ हौ। है टेरेको। ल अब चाहिँ आइपुग्यो, अब एक रात चाहिँ मसँग बस्ने भयो, अरू त त्यस्तै हो है गाइज। यो चाहिँ हाम्रो भाउजूबाट टक्क यसरी भाउजूले खोजिदिनु भएको थियो, टक्क पाइयो, खुसी लाग्यो एकदमै धेरै। भाउजूलाई धेरै धेरै धन्यवाद। यो तरिकाले अब चाहिँ यसलाई म ठ्याक्क यहाँनिर मसँग लाभर छ, अब लाभरले यसलाई बाँध्ने हो, अघि लाभर थिएन। हामी घरमा आइपुगिरहेको छौँ। खै यो चाहिँ यसरी चाहिँ हामीले चाहिँ टक्क होइन गाइज सर र खै अलिकति ठ्याक्क यो बिटा छ।
अब दाजुभाइ हामी अब घुम्न जानु भयो।
हामी बल्ल आइपुग्यौँ घरमा।